पार्टी र नेपाल मजदुर किसान पार्टीका पार्टी संगठन र विद्यार्थी हित समिति र नेपाल मजदुर किसान पार्टीका हरेक कार्यकर्ता र हरेक समर्थकहरूको हात हातमा अाणविक हतियारको रिमाेट छ। यदि आवश्यक परेको खण्डमा हामी सबै समर्थकहरू, हामी सबै कार्यकर्ताहरूले त्यो रिमाेटको बटन दबाउन नपरोस् र भारतीय विस्तारवाद ध्वस्त पार्न नपरोस्। खबरदार जन
भारतीय विस्तारवादले पश्चिम एसियामा निरन्तर हस्तक्षेप गर्दै आएको छ र अहिले लिम्पियाधुरा, कालापानी र लिपुलेख क्षेत्रमा गरेको हस्तक्षेप पनि त्यसैको एउटा सिलसिला मात्रै हो। हिजोको सुस्ता, नेपालको भूमि सुस्तामा भारतीय विस्तारवादले हस्तक्षेप गर्दा सबैभन्दा पहिला विरोध भक्तपुरबाटै भएको थियो र आज पनि हामीले यो पालि पनि भारतीय विस्तारवादको विरुद्धमा सबैभन्दा पहिला भक्तपुरबाटै हाम्रो अभियान थालेका थियौँ र त्यसैबाट त्यो निरन्तर चालु रहेको अवस्था छ। कालापानी क्षेत्रमा भारतले विगत 57 वर्षदेखि भूमि अतिक्रमण गरेको अवस्था छ र त्यसैको विरोधमा आज हामी यो विरोध र्यालीमा छौँ। नेपालको इतिहास हेर्ने हो भने विद्यार्थी आन्दोलनले नै ठुल्ठुला आन्दोलनहरूमा विद्यार्थीको मुख्य भूमिका रहेको छ र आन्दोलन सफल पनि भएको छ र आशा छ आजको हाम्रो यस उपस्थितिले, हाम्रो आन्दोलनले हाम्रो अतिक्रमित भूमि फिर्ता गराउनेछ भन्ने हामीलाई पूर्ण रूपमा विश्वास छ। र हाम्रा केही नाराहरू छन्, हामीले तय गरेका नाराहरू यस प्रकार छन्: भारतीय सेना कालापानी छोड, भारतले बनाएको नयाँ नक्सा खारेज गर, भारतीय हस्तक्षेप बन्द गर, लिम्पियाधुरा हाम्रै हो, कालापानी हाम्रै हो, लिपुलेख हाम्रै हो, सीमा अतिक्रमण बन्द गर, भारतीय विस्तारवाद मुर्दाबाद, हाम्रो भूमि फिर्ता गर, देशभक्त जनता एक हौँ, go back India, go back India, Indian Army quit Kalapani र विद्यार्थी हित समिति जिन्दाबाद। यसरी हामीले 10वटा नाराहरू तय गरेका छौँ र तपाईँहरूले शिष्ट सभ्य भएर यही नाराभित्र रहेर तपाईँहरूले नारा लगाउनुहुनेछ भन्ने मैले पूर्ण रूपमा विश्वास गरेको छु। र आजको हाम्रो यस विरोध र्यालीको रुट यस प्रकार रहेको छ। हामी दत्तात्रेयबाट सुरु हुँदै सुकुल ढोका पुग्नेछौँ, सुकुल ढोकाबाट दरबार स्क्वायर, दरबार स्क्वायरबाट खौमा हुँदै दुधपाती पुग्नेछौँ र दुधपातीबाट नाचमाना र नाचमानाबाट हामी चौमरी आएर हाम्रो आजको यस र्याली चौमरीमा टुङ्गिनेछ र त्यहाँ वक्ताहरूले तपाईँहरूमा विभिन्न
धन्यवाद। अतिक्रमण गर्यो, त्यसको विरुद्धमा आज विद्यार्थी हित समिति भक्तपुर जिल्ला समितिले जुन यो विरोध र्यालीको आयोजना गर्नुभयो, सबैभन्दा पहिले म विद्यार्थी हित समिति भक्तपुर जिल्ला समितिलाई आभार एवं धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। र साथसाथै यहाँ उपस्थित सम्पूर्ण विद्यार्थी हित समिति एकाइ समितिका साथीहरू र विद्यालयमा अध्ययनरत विद्यार्थीहरू र विद्यालयका शिक्षकहरूमा म व्यक्तिगत तर्फबाट पनि अभिवादन व्यक्त गर्दछु। आज हामी विद्यार्थी यहाँ कुनै रहरले आइरहेका छैनौँ, यहाँ कुनै कहरले पनि होइन। हामी सबै विद्यार्थी कसै 8का होला, कसै 9का होला, कसै 10का होला, तर यहाँ कसैलाई कहरले ल्याएको छैन, कसैलाई रहरले आइरहेको छैन। हामी यहाँ देशको स्वतन्त्रता र सार्वभौमिकता रक्षाको लागि आज हामी यहाँ उभिरहेका छौँ, आवाज उठाइरहेका छौँ। हामीलाई थाहा छ कालापानी र लिपुलेख नेपालको निर्विवाद क्षेत्र हो। हिजो हामीले एउटा अन्तर्क्रिया कार्यक्रम पनि गऱ्यौँ। त्रिभुवन विश्वविद्यालय आफैले पनि यो अन्तर्राष्ट्रिय विवाद सम्बन्धमा एउटा कार्यक्रम गर्नुभएको थियो। सो कार्यक्रममा हाम्रा नेपालका वरिष्ठ पत्रकार भैरव रिसालजीको अतिथिमा त्यो कार्यक्रम सम्पन्न भयो। त्यो कार्यक्रममा भैरव रिसालजीले के भन्नुभयो भन्दाखेरि उहाँकै नेतृत्वमा विक्रम सम्वत 2018 सालमा नेपालको लिम्पिया धुराको गाविस कोटी गाविससम्म पनि उहाँले 2018 सालमा उहाँकै नेतृत्वमा जनगणना भएको थियो। यस अर्थमा पनि हामी के भन्न सक्छौँ भन्दाखेरि लिम्पिया धुरा भारतको होइन, लिम्पिया धुरा नेपालकै हो। त्यति मात्रै होइन, हामीले पढेका छौँ सुगौली सन्धि। सुगौली सन्धि आफैमा पनि एउटा देशद्रोही राष्ट्रघाती एउटा सन्धि हो। सुगौली सन्धि हुँदाखेरि हामीले धेरै भूभाग गुमाउनु परेको थियो, तर तर सुगौली सन्धिमा लेखिएको छ नेपालको महाकाली नदीको उद्गम स्थल काली नदी अर्थात् लिम्पियाधुरा हो। तर भारतीयहरूले अहिले लिम्पियाधुरा नभइकन त्यो उद्गम स्थललाई यता कालापानीतिर सारेको छ। कालापानीमा मात्र होइन, अस्ति भर्खरै कार्तिक 18 गते भारतीय गृह मन्त्रालयले एकतर्फी रूपमा आफ्नो राजनैतिक नक्सा प्रकाशित गर्यो र नेपाल सरकारले के भनिरहेको छ भन्दाखेरि अहिले त्यो राजनैतिक नक्सामा ध्यानाकर्षण भएको छैन रे। हामीले यसरी विरोध गरिरहेको देशभरि देशप्रेमी राष्ट्रभक्तहरूले विरोध गरिरहेको प्रति चाहिँ ध्यानाकर्षण भयो रे। भारतले नक्सा जारी गरेकोमा नेपाल सरकारको कुनै पनि अहिलेसम्म वक्तव्य निकालेको छैन। वक्तव्य निकालेको एवं हामी विद्यार्थीहरूले गरेको विरोध र देशभक्त नेपालीहरूले गरेको विरोध विरुद्धमा ध्यानाकर्षण भयो भनेर नेपाल सरकारले वक्तव्य उल्लेख गर्यो। त्यो वक्तव्यमा अझ त्यसमा सिग्नेचर रहेछ। त्यो वक्तव्यमा नेपाल सरकारको वक्तव्यमा सिग्नेचर छ, तर सिग्नेचर कसको हो भन्ने कुरा अहिलेसम्म पत्तो छैन। किन पत्तो छैन भन्दाखेरि यसबाट पनि के अर्थ लाग्छ भन्दाखेरि यदि त्यहाँ नाम उल्लेख भएको भए, त्यो प्रेस विज्ञप्तिमा नाम उल्लेख भएको भए, चाहे त्यो मन्त्री होस् चाहे त्यो नेपाल सरकारको कर्मचारी होस्, त्यसको पद जाने डरमा उनीहरूले नाम उल्लेख गर्दैन। त्यही भएको हुनाले अहिलेको अवस्थामा नेपालको सीमा र नेपालको सार्वभौम र स्वतन्त्रताका लागि अहिलेका यो सरकारमा जो बसिरहेको छ तिनीहरूले नेपालको सार्वभौमिकता र सार्वभौम रक्षा गर्न सक्दैन भन्ने कुरा पुष्टि भइसकेको छ। तसर्थ हामी विद्यार्थी होला, हामी साना होला, तर हामी कमजोर छैनौँ साथीहरू। हामीलाई आवश्यक परेको खण्डमा हामी जे पनि गर्न तयार छौँ। हामीलाई थाहा छ अमेरिकाले इरानमाथि आक्रमण गर्यो, तर इरानमाथि यतिकै आक्रमण गरेको होइन। अमेरिकाले इरानलाई नचाहिने कुरा र झुटा कुराहरू गरे कि इरानमा चाहिँ आणविक भट्टीहरू छन्, इरानमा चाहिँ आणविक हतियारहरू उत्पादन हुन्छ भनेर अमेरिकाले झुटा आरोप इरानमाथि लगाए। इरानले त्यतिखेर चलाकी गरेन र इरानले हामी कहाँ छैन भनेर इरानले प्रस्तुत गरे संयुक्त सङ्घमा। तर त्यो थाहा हुने बित्तिकै अमेरिकाले इरानमाथि आक्रमण गर्यो र त्यहाँको पेट्रोलियम पदार्थ सबै अमेरिकाले अहिले कब्जा गरेको छ। हामी भारतीय विस्तारवादलाई भन्न चाहन्छौँ, हामी भारतीय विस्तारवादलाई के भन्न चाहन्छौँ भन्दाखेरि हामीसँग हाम्रो नेपाल सरकारसँग आणविक हतियार छ या छैन हामीलाई थाहा छैन, तर नेपाल मजदुर किसान पार्टी र नेपाल मजदुर किसान पार्टीका पार्टी सङ्गठन र विद्यार्थी हित समिति र नेपाल मजदुर किसान पार्टीका हरेक कार्यकर्ता र हरेक समर्थकहरूको हात हातमा आणविक हतियारको रिमाेट छ। यदि आवश्यक परेको खण्डमा हामी सबै समर्थकहरू, हामी सबै कार्यकर्ताहरूले त्यो रिमोटको बटन दबाउनु नपरोस् र भारतीय विस्तारवाद ध्वस्त पार्न नपरोस्। खबरदार गर्न चाहन्छौँ हामी भारतीय विस्तारवादलाई। भारतले लिम्पियाधुरा मात्रै होइन, भारतले लिम्पियाधुरा, कालापानी र लिपुलेख मात्रै होइन, 2023 सालमै शिष्टाचार अतिक्रमण गरिसकेको छ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको इतिहासलाई हेर्ने हो भनेदेखि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ आफैमा पनि शिष्टामा भएको अतिक्रमणको विरुद्धको एउटा सङ्घर्षको एउटा थलो हो। सङ्घर्षले गर्दाखेरि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ त्यतिखेर स्थापना भएको 2023 सालको शिष्टा अतिक्रमणको विरुद्धमा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ स्थापना हो। त्यति बेलादेखि हामीले सङ्घर्ष गरिरहेका छौँ। त्यतिखेर पञ्चहरूको राज्य थियो, त्यतिका पञ्चहरूले पनि भारतीय विस्तारवादको विरुद्धमा बोल्न सकिरहेको छैन। अहिले फेरि प्रजातन्त्र आइसकेको छ, गणतन्त्र आइसकेको छ, बहुदलको फेरि पनि व्यवस्था भइसकेको छ। तर पनि अहिलेका यी शासक दलका नेताहरूले भारतीय विस्तारवादको विरुद्धमा के पनि बन्न सकिरहेको छैन। यसले के प्रश्न पार्छ भन्दाखेरि अब यदि नेपालको भूमि रक्षा गर्ने हो भने, यदि नेपालको सार्वभौम रक्षा गर्ने हो भने यी सरकारमा गएका भ्रष्ट नेताहरूले गर्न सक्दैन। केवल गर्न सक्छ भनेदेखि हामी विद्यार्थी, हामी युवा, हामी किसानहरूले मात्रै गर्न सक्छौँ, देशभक्त युवाहरूले मात्रै गर्न सक्छौँ। त्यही भएर नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ सम्पूर्ण देशभक्तहरूमा यो देशभक्तिपूर्ण आन्दोलनमा सहभागी हुनको निम्ति पनि हामी अनुरोध गर्दछौँ। र अहिले विभिन्न जिल्लाहरूमा नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले विभिन्न जिल्लाहरूमा यसै गरी विरोध आन्दोलनहरू गरिरहेको छ। अझै पनि हाम्रा साथीहरू आउने क्रम जारी नै छ। अहिले हामी भर्खरै विद्यार्थी समिति आदर्श आजादका साथीहरू आइसक्नु भएको छ, उहाँहरूलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र त्यसै गरी हामीसँग विद्यार्थी समिति गणेश मावि थालेङका साथीहरू पनि आउँदै हुनुहुन्छ। त्यसै गरी हामीसँग विद्यार्थी समिति समाज सुधार मावि एका सम्पूर्ण साथीहरूले यो विरोध जुलुसमा साथ दिनुहुनेछ भन्ने आशा एवं विश्वास गर्दछु। र मैले आजको यस सभामा।
पुस्ता पनि हाम्रै हो, लिम्पियाधुरा हाम्रै हो। भारतीय सेना कालापानी छोड, भारतीय सेना कालापानी छोड, भारतीय साम्राज्यवाद, भारतले बनाएको नयाँ नक्सा खारेज गर। देशभक्त जनता एक हौँ, देशभक्त जनता एक हौँ। विद्यार्थी हित समिति जिन्दाबाद, विद्यार्थी हित समिति जिन्दाबाद।